यहाँहरू सबैलाई मेरो नमस्कार। कक्षा 6 अध्ययन सम्पूर्ण विद्यार्थीहरू नयाँ पारिमा पाठ्यक्रम आधारित सामाजिक अध्ययन तथा कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गतमा एकाइ 1 देखि 6 सम्म परीक्षामा सोध्न सकिने नमुना प्रश्नपत्रहरू यस प्रकार छन् र यो 1 देखि 6 सम्म है, एकाइ 1 देखि एकाइ 6 सम्म सोध्न सकिने प्रश्नपत्रहरू यस प्रकार छन्। समाज र समुदाय बीचका एक एकवटा भिन्नता लेख्नुहोस्। सडक कस्ता कस्ता सम्भावित जोखिमहरू हुन्छन्। त्यसरी आत्मअनुशासन भनेको के हो, अन्धविश्वास भनेको के हो, त्यस्तै गरी नागरिक कर्तव्य भनेको के हो। नागरिक कर्तव्य भन्नाले कुनै पनि देशका नागरिकहरूले आफ्नो राष्ट्र र समाजप्रति पालना गर्नुपर्ने उत्तरदायित्व र कर्तव्यलाई नागरिक कर्तव्य भनिन्छ। अनि सुरक्षित व्यवहार कस्तो व्यवहारलाई भनिन्छ भनेको छ। त्यस्तै समाज र समुदाय बीचका दुईवटा भिन्नता लेख्नुहोस्। राणा शासनको सुरुवात र अन्त्य कहिले भएको थियो र 2007 साल के अरे नेपालमा मनाइने कुनै दुईवटा चाडपर्वको नाम लेख्नुहोस्। नक्सा भनेको के हो, सामाजिक समस्या र विकृति भनेको के हो। यिनी एक नम्बर सोध्न क्वेसन हुन्। द्वन्द्व सिर्जना हुने कुनै दुई कारण लेख्नुहोस्। मानव बेचबिखन विरुद्धको एक नारा लेख्नुहोस् भनेको छ है। अनि सुरक्षित व्यवहार कस्तो व्यवहारलाई भनिन्छ, राणा शासनको सुरुवात र अन्त्य कहिले भएको थियो भने यो अगाडि नै दोहोरियो। घरेलु हिंसा हुने कुनै दुईवटा कारणहरू लेख्नुहोस्। एक वाक्यमा भ्रष्टाचारको परिभाषा लेख्नुहोस्। दिगो विकास भनेको के हो, समूह ख अन्तर्गत नगरपालिकाको गठन प्रक्रिया लेख्नुहोस्। जयवीरबहादुर सिंहको छोटो परिचय दिनुहोस् जस्ता क्वेसनहरू सोध्न सकिन्छ। क्वेसन नम्बर 1 मा सोध्न सकिने क्वेसनहरू हुन्। यी क्वेसनहरू